थारुहरुको बाक्लो बसोबास रहेको चितवनको पूर्वी क्षेत्र, पश्चिम र माडी क्षेत्रमा जितीयाको विशेष उल्लास हुने गर्दछ। सन्तानको दिर्घायुको लागि विशेषतः महिलाले बस्ने व्रतका रूपमा चिनिने व्रत हो जितीया। जितीया पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन नेपालको चितवनदेखि पूर्वदेखि पश्चिम तराईका विभिन्न जिल्लाहरूमा मनाउने गरिन्छ। यस व्रत वा उपवासको क्रममा जितवाहन भगवानको कथा र महिमा सुन्ने गरिन्छ। थारु महिलाहरूको ठुलो चाडको रूपमा रहेको जितीया पर्व सन्तानको सुख, शान्ति र चिरायुको लागि प्रसिद्ध छ। थारु समुदायका महिलाहरू झम्टा नाच नाच्दै गाउँदै जितीया मनाइरहेका छन्। बिहानै नुहाई धुवाई गरी बेलको पात टिपेर दिनभर महिला तथा युवतीहरू यो पर्व मनाइरहेका छन्। जितीया आउनु अघि नै चितवनका थारु समुदायमा चहल पहल र रमझम सुरु हुन्छ। थारुहरुको बाक्लो बसोबास रहेको चितवनको पूर्वी क्षेत्र, पश्चिम र माडी क्षेत्रमा जितीयाको विशेष उल्लास छ। विगतका वर्षहरूमा बिहान 3-4 बजे दर खाएपछि महिलाहरू एक ठाउँमा गीत गाउँदै रमाइलो गरिरहेको देख्न सकिन्छ। चितवनको पूर्वी क्षेत्र रत्ननगर, कालिका, खैरहनी, राप्ती नगरपालिका, भरतपुर महानगरपालिकाको मेघौली र माडीमा जितीयाको रौनक हुने गर्दछ। आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म यो पर्व मनाइन्छ। सप्तमीको दिनलाई लहा खाएके, अष्टमीको दिनलाई उपवास र नवमीको दिनलाई पारण भनिन्छ। मंगलबार सप्तमीको दिन भएकाले महिलाहरू बिहानै खोला, ताल, तलैया, नदी, पोखरीमा गई स्नान गरी त्यसपछि मात्रै खानेकुरा खाएका थिए। बुधबार अष्टमीको दिनमा महिलाहरू बिहानै नुहाई धुवाई गरी सफा र चोखो कपडा लगाई बिहानैदेखि पानी पनि नखाई निराहार उपवास व्रत बसी झम्टा नाच नाचेर मनाउँछन्। महिलाहरू नयाँ सांस्कृतिक वेशभूषा लगाई दिनभरि नै झम्टा नृत्यमा झुमेर रम्छन्। बेलुकी पख व्रतालुहरू फेरि खोलामा गई पिनाले नुहाई पातमा पिना बगाउँछन्। त्यसपछि बेलुकी पख सबै व्रतालु महिला जम्मा भएर कथा श्रवण गर्ने प्रचलन छ। रुखको चारैतिर व्रतालु महिलाहरू फलफुल, पानी, दुध, दही, बिहान भिजाएको मास र चामल लिएर बस्छन्। गाउँको कुनै एक भद्र पुरुषले जितवाहनको कथा, जितीया व्रत कथा घन्टौँ लगाएर सुनाउँछ। कथा सकिएपछि सबैजना घर गएर फलाहार गर्छन्। भोलिपल्ट अर्थात् नवमीको दिन बिहानै सबै व्रतालु खोलामा नुहाएर निराकार प्रतिमूर्ति, जसलाई थारू भाषामा गरग्वाङ भनिन्छ, मूर्ति बनाएर मासको गेडाले पूजा गर्दछन्। खोलाबाट घर आइसकेपछि व्रतालुहरूले दही, चिउरा, केरा लगायतका खानेकुरा खान बस्छन्। तर खानुभन्दा अगाडि गुइठाको अङ्गारमा काठको धूप बालेर सबै खान्कीको केही अंश चढाएर मात्र खान्छन्। त्यसलाई पारन भनिन्छ। त्यसपछि भने व्रत सकिएसँगै जितीया पर्व सकिन्छ। हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूले मनाउने तीज जस्तै थारू समुदायले यो जितीया पर्वलाई महत्त्वका साथ मनाउने गरेका छन्। सन्तानको दीर्घ जीवन, सन्तान प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितीया पर्वको धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ। यो पर्वले महिलाहरूको सांस्कृतिक भूमिका र महत्त्वलाई उजागर गर्ने काम गरेको छ। विशेष गरी विवाहित थारू चेलीबेटीले निराहार व्रत बसेर सूर्यलाई जितवाहन बाबाको नामले पूजा अर्चना गर्ने प्रचलन छ। विवाह गरेर गएका चेलीबेटीलाई अनिवार्य रूपमा माइतीमा बोलाई यो पर्व मनाउने परम्परा छ। विवाहित र अविवाहित दुवै चेलीहरूले यो पर्वमा व्रत लिन सक्छन्। विवाहितले श्रीमान र आफ्ना सन्तानको दीर्घायुको कामना गर्दै निराहार व्रत बस्छन् भने अविवाहित चेलीहरूले जितवाहन जस्तै सुयोग्य पति प्राप्तिका लागि निराहार व्रत बस्ने चलन छ। 24 घन्टे लामो व्रतपछि मात्र चेलीहरू पानी पिउने गर्दछन्। यस्तो कठोर व्रतबाट सूर्य भगवान खुसी भई सन्तान तथा पतिको सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद दिने विश्वास छ। यस पर्वलाई थारू विवाहित चेलीबेटीलाई माइतमा ल्याई सुख दुःखका कुरा साट्ने अवसरका रूपमा लिन्छन्। वर्षौंसम्म आफन्तसँग भेटघाट गर्ने सङ्गमका रूपमा पनि यसलाई लिने गरिन्छ। मिठो मसिनो खाई एक आपसमा भलाकुसारी गर्ने अवसर पनि यस पर्वले जुराउने गरेको छ। जितीया पर्व मनाउने प्रचलन कहिलेदेखि सुरु भयो भन्ने यकिन छैन, तर पनि थारू समाजमा यसको महिमा परापूर्वकालदेखि रहँदै आएको छ। अहिले काठमाडौँमा बस्ने थारू समुदाय लगायत अन्य समुदायका महिलाहरूले पनि जितीया पर्व धुमधामका साथ मनाउने गर्छन्। सांस्कृतिक झल्काउने पोसाकमा सजिएका थारू महिलाहरूले यो पर्व मनाउने गरेका छन्। यसरी सामाजिक सद्भाव वृद्धि गर्ने पर्वको रूपमा चिनिने जितीया पर्व नेपाल र नेपालीको पहिचान बोकेको पर्व हो।